मुकेश अम्बानीलाई उदाहरण लिनुभयो भने ऊ त केही पनि होइन नि प्रोटोकलले त। प्रोटोकलले त तपाईँको हामीभन्दा त सानो हो नि त, प्रधानमन्त्रीभन्दा त कता कता सानो, हामीभन्दा पनि सानो हो प्रोटोकलले। तर आज उसलाई त हामीले त है शिर झुकाएर आउनुहोस् भन्नुपर्छ, हो कि ल भन्नुहोस् त। यदि मुकेश अम्बानीले पनि है, अदानीले पनि यदि उसले यो उद्योग धन्दालाई है नछानेर नोकरी गर्ने भएको भए के हुन्थ्यो होला भन्नुहोस् त? सबैभन्दा ठुलो के हुन्थ्यो? सेक्रेटरी हुन्थ्यो होला, हो कि होइन? अहिले उसले वर्ल्डको जम्मै सेक्रेटरीलाई किन्ने उसकोमा क्षमता छ अहिले उसकोमा, सुन्नुहोस् है वर्ल्ड। तर हाम्रो सिक्किमको अलिकति है मानसिकता चाहिँ अलिक चेन्ज गर्नुपर्छ। त्यो चाहिँ के हो भने प्राय प्राय जस्तो हाम्रो मानसिकता पढिसकेर के छ, नोकरीमै छ। पढिसकेर यत्रो अपर्च्युनिटी छ, यत्रो संसार छ, यत्रो अब संसार त सानो भइसकेको छ, ग्लोबल वर्ल्डमा उहाँहरू बाहिर निस्किन चाहँदैन। उहाँहरू के छ, सिधा एडप्ट, सिधा नोकरी, बस कम खाना बनारसमा रहना, सिधा हो। तर बिजनेसमा चाहिँ तपाईँ जति उड्न चाहनुहुन्छ त्यति उड्न सक्नुहुन्छ। जति उड्न चाहनुहुन्छ व्यापार उद्योग धन्दामा तपाईँ त्यति नै उड्न सक्नुहुन्छ, त्यो तपाईँमाथि छ। तर नोकरीमा, सरकारी नोकरीमा उहाँले चाह्यो भने हुँदैन। जस्तै आज हाम्रो सेक्रेटरी म्याडम हुनुहुन्छ, कर्म ईश्वर म्याडम, उहाँ अहिले सिसिएस हुन्छु भन्दा जति नै बल गरेर हुँदै हुँदैन। उहाँको है उहाँ सेक्रेटरी नै हो। उहाँले जति नै पखेटा लगाऊ, जे नै गर, उहाँले जति नै रात दिन 24 घन्टा नै काम गर, तर उहाँ सेक्रेटरी नै हो है, त्यहाँदेखि माथि हुन सक्दैन। रवि सर हुनुहुन्छ ल पछिबाट है, उहाँ लिमिट छ। There is a limit in the government sector, government सर्भिसमा लिमिट छ, but there is no limit in the business sector या त उद्यमी अन्टरप्रिनियर्सहरूको लिमिट छैन। तपाईँ जति उड्नु चाहनुहुन्छ तपाईँहरू उड्नु सक्नुहुन्छ, तर यसको निम्ति तपाईँहरू बाहिर निस्किनु पर्यो, ठोक्कर खानु पर्यो है, अनि अनेक कुरा बुझ्नु पर्यो, अनि तपाईँहरूको आफ्नो त्यो पनि हुनु पर्यो, के डेडिकेसन पनि हुनु पर्यो। त अल्छेले कहिले पनि चल्दैन। अब गभर्मेन्ट सेक्टरमा चल्छ, अल्छे भयो भने नो स्यालेरी त पाइहाल्छ जति नै। अब यो म्याडम जति नै अल्छी काम गरे पनि स्यालेरी पाउँछ, गरेन पनि उहाँले स्यालेरी पाउँछ, हो कि लु भन्नुहोस् त। हाम्रो यहाँ जति पनि रवि सरले काम गर स्यालेरी पाइहाल्छ त्यति नै, काम नगर त्यति नै पाउँछ उहाँले। अहिले त फेरि स्यालेरी पहिला जस्तो त्यो नक्ती दिँदैन, एकाउन्टमा पसिहाल्छ 5 तारिक त ठ्याक ठ्याक। लु भन्नुहोस् त, कोभिडमा कुन कर्मचारीले काम गर्यो? गरेन। 30%ले मात्रै कोभिड 2021मा कोभिडको वैश्विक महामारी 30%ले हामी गभर्मेन्ट चलायो, 30%। 70%लाई हामीले घरमा बस्नु दियौँ, तर कोही पनि खाली हात भएन। ठ्याक ठ्याक महिनामा उहाँहरू त टक्कै गएर अनि नजिकैको होमस्टेमा यस्तो रमाइलो गर्यो, त्यो त थाहा छ नि, हो कि होइन? तर है बिजनेसमा चाहिँ खट्नुपर्छ, तपाईँ जति खट्नुपर्छ, खट्नु सक्छ त्यति तपाईँ माथि उड्न सक्छ। अनि बाहिर निस्किनु भयो है, तपाईँ बाहिर निस्किनुपर्छ, अनि तपाईँले ठोकर खानुपर्छ है। तपाईँको अक्कल चाहिँ त्यति बेला आउँछ अरे, मान्छेको बुद्धि ज्ञान विवेक चाहिँ त्यति बेला आउँछ अरे, ठोक्कर खाएर मात्रै आउँछ अरे। बदाम खाएर चाहिँ अक्कल आउँदैन है, बदाम खाएर चाहिँ अक्कल आउँदैन, अक्कल चाहिँ ठोक्कर खाएर मात्रै आउँछ। यो कुरा चाहिँ हाम्रो अन्टरप्रिनर्सले बडा है तपाईँहरूले जान्नुपर्छ। आज हेर्नुहोस् त लु, 3जना बहिनी, 2जना बहिनी, एकजना दिदी होला। एउटा दिदीले टी है तपाईँको पाराखाबाट उहाँले टी है, टीमा उहाँले है उद्योग गर्दैछ, उहाँले आज उहाँ सम्मानित पनि हुनुभयो। 2जना भर्खरै बहिनी पढेर उहाँहरू है त पढेर उहाँले सायद एमए गर्नुभएको होला, एमएससी गर्नुभएको, तर पनि उहाँले बिजनेसलाई छान्यो नि। किन भन्नुहोस्, बिजनेसमा अनलिमिटेड छ तपाईँहरूको अपर्च्युनिटिज है। तपाईँको हेर्नुहोस् त, यदि सरकारी कर्मचारीले लोन लिएर नै घर बनायो भने पनि के भन्छ ल भन्नुहोस् त, ए यसले चोर्यो होला भन्छ, भन्छ कि भन्दैन लो त, यसले चाहिँ डिपार्टमेन्टको खायो भक्कु खायो भन्छ। तर आज अन्टरप्रिनर्सले बिल्डिङ बनायो है, तपाईँको 5 तले 10 तले बिल्डिङ बनायो, अरे गर्यो हौ यसले त, गऱ्यो भन्छ कि भन्दैन लु भन्नु त। बिजनेसम्यानले चोरेर गएर बनायो भन्छ, भन्छ लु भन्नुहोस्। अन्टरप्रिनियर्सले है जति नै तपाईँले सम्पत्ति थुपार्दा पनि तपाईँलाई वाह वाह हुन्छ, तर सरकारी कर्मचारीले सम्पत्ति बनायो भने त्यहाँ शङ्का हुन्छ, शङ्का गर्छ। यो डिफरेन्सेस छ, तपाईँले यो कुरा बुझ्नुहोस्।